शक्ति त रहेछ बाजेको नि, शक्ति त रहेछ नि तपाईँको नि।
खलखली चल्या छ बाबु, बाबाले पठाएको।
निवासपछि चाहिँ यहाँ ढुङ्गा निकाल्ने कोसिस गर्नुहुँदैछ।
के छ खबर?
स्पेसल सुकुटी।
मेरोमा त त्यति नै आउँदैछ। हाई सेवा नमस्ते, तपाईँहरूलाई स्वागत छ यो सकिला राई युट्युब च्यानलमा। आज चाहिँ म माथि तर्जे बाजेकोमा जानेछु। त्यहाँ चाहिँ घर कस्तो बनेछ भनेर हेर्नेछु। त्यहाँ चाहिँ अस्तिदेखि निर्माण घर हुँदैछ। आज चाहिँ म मात्रै जानेछु एक्लै। मामु र बुनु चाहिँ के भन्छ नि चारो खोज्नु जानुभएको छ र बाबा चाहिँ स्कुल जानुभएको छ। हेर्दै गर्नुहोला साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न अनुरोध गर्दछु। बाई बाई। म किन चाँडै देखिएँ भने नि, आज चाहिँ म स्कुल गएको थिइनँ कि, आज चाहिँ म घरमै थिएँ, किनकि पानी परेर 2 दिनकै लगातार पानी नै परेको। भोलबाडी आउँछ भनेर मैले चाहिँ नगएको क्या, यत्तिकै नगएको। भोलबाडी आउँछ भनेर बगाउँछ, मार्छ, पहिरोले किच्याउँछ भनेर नगएको। कच्ची बाटो छ नि त हाम्रो त, कच्ची क्या, त्यो पहिरो पनि झर्न सक्छ नारङ्गेमा, युवाले बगाउनु सक्छ, घट्टेले बगाउँछ भनेर म चाहिँ नगरेको, नगएको आज स्कुल चाहिँ। म चाहिँ यहीँ मेरो दिवाको चौतारामा आइपुगेको छु है साथीहरू। ऊ त्यो माथिल्लो चाहिँ हाम्रो बोजूको घर माथिल्लो। ऊ त्यो वासीको बोट देख्नुहुँदैछ नि, हो त्यहाँ हिजो म चढेर वासी टिपिहालेको थिएँ। माथि कतिखेर पुग्छु म बोजूको घर चाहिँ। बोजू खै काममा जानुभएको होला। ल म चाहिँ यहीँ बोजूको घरमा आइपुगेँ। बोजू, बोजू, बोजू हुनुहुँदैछ, कहाँ काममा जानुभएछ? बाजे चाहिँ उता लु भई जानुभएको होला। ऊ त्यहाँ हेर्नु त, त्यो धारा देख्नुहुँदैछ नि, त्यो धारा, त्यो मूल धारा हो क्या हाम्रो बोजूहरूको। पहिला धारा थिएन र यहीँबाट पानी सबैले लग्नुहुन्थ्यो अरे। मेरो बाबाले त्यसो भन्नुहुन्थ्यो। हामीले यो दिमा जन्मिनुभन्दा पहिला अगाडिदेखि नै यो थियो अरे। युवा जन्मिनुभन्दा नि अगाडिदेखि नै थियो अरे। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। अब यहाँ चाहिँ यो च्यादर चाहिँ निलो च्यादर चाहिँ ऊ तल हाम्रो घर। यो चाहिँ बोजूको घर अनि यो तल्लो चाहिँ हाम्रो घर हो। यहाँदेखि चाहिँ उँभो चाहिँ त्यो घर देख्नुहुँदैछ नि, यो चाहिँ हाम्रो अनिल बाजेको हो। यहाँ अब चाहिँ म चाहिँ जानेछु, अहिले ग्राउन्डमा छु म चाहिँ। लु म चाहिँ यहीँ अनिल बाजे घर आइपुगेँ। यो चाहिँ चौतारा हो। एकछिन बस्नु पऱ्यो, कस्तो थकाइ लाग्यो। यो चाहिँ अनिल बाजेको आमाको चौतारा हो। अब चाहिँ म यहाँ आइपुग्न आँटेँ कि, कस्तो कच्ची बाटो। निरकुमार बाजेले पहिला यहाँ सफा गर्नुहुन्थ्यो। उफ, पुग्नु आँटिसकेँ। अब पुगेँ भन्दा नि भयो, पल्लो त हो। अब हेर्छु, आइपुगि नै गएँ। घर चाहिँ यस्तो रहेछ, कोही पनि हुन्न त नि। डोकोहरू चाहिँ छ, मान्छेहरू त हुन्न त नि। घर चाहिँ यस्तो बनिरहेछ है, हेर्दै गर्नु। घर चाहिँ हिजो अलिक अर्कै थियो, आज चाहिँ अलिक फाल्टै बनाउनु भएछ। मान्छेहरू त हुन्न त नि, कहाँ चाहिँ जानुपर्छ त नि। ब्यागहरू त्यहीँ छ, प्लास्टिकहरू, डोकोहरू त ऊ त्यहीँ छ त नि। ऊ त्यो चाहिँ पल्लो चाहिँ हाम्रो निरकुमार बाजेको पुरानो घर, पहिला यहीँ बस्नुहुन्थ्यो क्या उहाँ। त्यो चाहिँ धारा, अनि यहाँ यो चाहिँ अहिले नयाँ घर बन्दैछ, मेन्टेन हुँदैछ। यस्तो रहेछ है पुरै क्या, अलिक ठिक ठिकै हो यतिको नि। यस्तो वालहरू लगाएर भएको छ यहाँ ढोका, यता चाहिँ यहाँ ढोका छ। यो चाहिँ पालले छोबिया भएछ हौ यता चाहिँ। खै पुरानो घर चाहिँ यहीँ यस्तो छ। अहिले हो पहिला उहाँ यहीँ बस्नुहुन्थ्यो। यहीँ ऊ माथि मान्छेहरू आउनु भएछ। हजुर, र भ्याङ अङ्कल आउनु भएछ। हजुर, यो चाहिँ यहाँको धारा। कहाँ जानुभएछ भनेको त काठ ल्याउनु पो जानुभएको? ए, यो घरको लागि मेन्टेन गर्नुको लागि काठ ल्याउनु जानुभएको रहेछ उहाँहरू चाहिँ। उतै जानु पऱ्यो। काठ यति थुपारिसक्नु भएछ उहाँहरू चाहिँ। कहाँ चाहिँ थुपार्नु हुँदैछ को?
माथि जङ्गल।
जङ्गलको नाम?
चरचरे।
चरचरे। अनिल बाजे नाम भएछ। काठ ओसारेर थुप्रो काठ ओसार्नु भएछ त नि।
नानी मजालाई यी बुढो मान्छेले हेर त। आमामामा यी।
शक्ति त रहेछ बाजेको नि, शक्ति त रहेछ नि तपाईँको नि।
के रहेछ नानी?
शक्ति।
आमुनि नानी, शक्ति बेगर त यत्रो छोराहरूसँग काम गर्छु। बाबु कतिको राम्रो निकाल्न यता। हो, अलि वाउ राम्रो निकाल, पसिना यस्तो खलखली चलेको छ बाबु। बाबाले पठाएको?
मामुले।
मामुले?
हजुर, बाबा चाहिँ स्कुलमै हुनुहुन्छ।
ए ल, राम्रो निकाल ल।
हुन्छ।
खिच्नु आएको भन्नु है।
हस्। हस्।
काम गरेको त खिचिरहनुपर्छ नि त।
कहाँ चाहिँ रहेछ ढुङ्गा फुटाउने हुने? म ढुङ्गा फुटाउनु हुँदैछ अरे पर, म त्यता जाँदैछु। पर भन्नुहुन्थ्यो, कहाँ पर हो पर, त म जान्छु।
यस्तो यस्तो मान्छेले यसरी गरेको भनेको सबसे मेरो यो काम गरेको इन्ट्रेस्ट निस्किन्छ नि माइला।
कसको हो यो चाहिँ मकै चाहिँ हरियाली पोलेर खाने। राजबाजे चाहिँ यहाँ ढुङ्गा निकाल्ने कोसिस गर्नुहुँदैछ। नवराज बाजे चाहिँ यहाँ हाँस्नु हुँदैछ। जयकुमार बाजे नि माथि चढ्नु नि हुँदैछ।
के अरे नाति?
हजुर भेटे।
यहाँ ढुङ्गा फुटाउनु हुँदैछ। अरे ल, यहाँ ढुङ्गा फुटाउनु हुँदैछ।
ठुलो ढुङ्गा छ त नि।
झ्याम्पाले उठाउँदै त्यो हाल्नु पाए चाहिँ हुन्छ। आम्मामा, यत्रो मोटो कहाँ अनि त त्यहाँदेखि लगाता एउटा।
यहाँ चाहिँ ढुङ्गा फुटाउनु हुँदैछ अरू चाहिँ। यहाँ आधा चाहिँ मान्छे उफ काटी ल्याउनेमा हुनुहुन्छ। यति ठुलो ढुङ्गा त निकाल्नु हुँदैछ त नि।
के गरेर अरे नर्स दाजु प्रयास जारी छ भन अरे।
तपाईँहरू चाहिँ अब कतिखेर घर जानुहुने? कतिखेर घर जानुहुने?
छ।
त्यो माथि यहाँ गर्नुहुँदैछ, जारी छ।
हजुर, ए।
हेमर सानो भयो के।
यहाँ फोन हुँदैछ उहाँ चाहिँ। सुन त कस्तो भयो, हुस्सी पुरै लागेको छ त नि।
यति नै हो आज।
यहाँ चाहिँ यहीँ
सन्तोक है।
फुटाउनु भइसकेछ मणिराज बाजेले चाहिँ। ऊ अब चाहिँ म चाहिँ यहाँबाट जाँदैछु है मणिराज बाजे। लु, म चाहिँ अब चाहिँ यहाँबाट सरासर घर जान्छु। म थाहा पाइहालेँ ढुङ्गा कहाँ फुटाउनु हुन्छ भनेर। यहाँबाट उँधो घर जाने बाटो नि थियो त, मैले कहाँ भुलिसकेँ होला। सानो सानो म यहाँबाट उँधो म बाटो जान्थेँ।
यहाँ त मलाई थाहा नै छैन बाटो नै कहाँ हो कहाँ। म 2 वर्ष 3-4 वर्ष भयो, 2 कि 3 वर्ष जति चाहिँ यो बाटो नहिँडेको, 3-4 भयो होला नहिँडेको यो बाटो। बाजेको पुरानो घर हेर्नुभएको थियो, त्यहाँ उहाँको घर चाहिँ यहाँ नयाँ नयाँ घर क्या उहाँहरूको मेन्टेन हुँदैछ यहाँ चाहिँ। अब चाहिँ यहीँ चाहिँ म तपाईँहरूलाई तल हेलिपेड अनि बाजेको घर र बोजू र हाम्रो घर पुगेको म देखाउँछु, हेर्दै गर्नु होला। घर पुगेँ मामा, मामा अहिले घर आइपुग्नु भइसक्यो क्या। ए बाबा नि पछाडि आइपुग्नु आयो।
म पनि आइपुगेँ, आइपुगेँ। ल welcome. खै त welcome भनेको बाबालाई नि
सेवा।
आइपुग्यो नि त। कहाँ पुगेर आएको माथि?
म माथि तर्जे बाजेकोमा मामु नि आइपुग्नु भएछ त नि।
उँभो जान्छु भनेर म आएर यी लुगा फेरेर झर्दैछु, लुगा चेन्ज गरेर म चाहिँ यहाँनिर।
ल ठिक छ त।
ए ठिक छ, मुने यतिखेर आइपुगेको।
आमै पनि बाबै पनि आइपुग्यो।
ए
यस्तो पछाडि एकछिन लाउँछ।
हाम्रो मामु चाहिँ मकै टिपेर आउनुभयो। मामा मकै टिपेर आउनु भएको?
यहाँ भोक लाग्यो, अब यहाँ खाजा खाने चारो खोजेर आएको साथीहरू आएको चाहिँ आगो फुकिरहेको छ आएर।
आपको भूख लगा है क्या?
अब त्यो खाने हो, बाबा पनि भोक लाग्यो अरे नि। लु मकै यता चारोमा पनि यता पनि छ, दुईपट्टि कतापट्टि खाने,
खाउँ
पापा
भिडियो एडिट गर्दै गरेको। ल अब मकै बोडी खानुपर्छ दर्शकबिनहरू।
यतापट्टि नै खाने कि त्यता
हरिया मकै त्यतै राम्रो छ होला।
छैन भए त।
पापा आपका भिडियो खींचने पाला समझ गए आप? आज से क्यामेरा टाइटन।
म कुरै बुझ्दिनँ।
तपाईँ आजदेखि होइन भिडियो खिच्न अबदेखि चाहिँ हाम्रो मामाले बेलुका थुक्पा खानेको लागि पानी बसिसक्नु भएछ।
ल भैया। खै नानीले बोकेको मकै
लामो छोडेछ कि
कट्याहरू ए हो के छ खबर उसै त लु लु कतिको रहेछ
गीत गाएको कुनमा थियो? यहीँ छ ल यसो।
यो थुक्पा राम्रै छैन किचिकाको, अनि फेरि अलिक टुक्रिन्छ पनि सबै यो बिचमा। कति साह्रो खामै छोराछोरी मकै न पुग्यो।
के भएर स्वर सुक्यो? चारो लगाइसक्यो दादाले चाहिँ।
हजुर
ल पाक्यो अब।
पाको पाको धेरै पकाउनु हुँदैन हौ, धेरै तारिएको राम्रो हुँदैन नि। यो थुक्पा राम्रो छैन हेर्नु त है, डढेर पुरै यस्तो छ त
त्यो बाक्लो कराईमा त्यस्तै नै हुन्छ।
यस्तै। के गर्दैछ है मेलामा? यो मेरो गाउँको सँगै यस्तो गर्दैछ हौ।
क्वालिटी घटाइहाल्छ नि त।
गले त हौ। ल
ओ नानी पनि ल।
यहीँ होस्, यहीँ तरी जान्छ ठिक्कै, यहीँ होस् है, झर्दैन पनि।
ल अब फुल्दै होस् न।
के हो चना मटर अनि यो बोडी दाल छ, अनि यो चाहिँ आलु सुकुटी लगाएर खानुपर्छ हौ। कति यति पुग्छ?
पुग्छ होला, पुग्छ हौ, धेरै होइन।
ए झर्दैछ बाङ बाङ र बुङ बुङ।
मासु धेर भयो त।
मासु यति खाइन्छ।
धेर भएर झरेको होला।
यसो ठाडो पारेर सर्ट सर्ट काटिँदैन थियो।
नपोखाइ। हजुर।
आज हामी के खाने?
आज के खाने जस्तो लाग्छ छोरी?
खै आज के खाने, के खाने?
थाहा भएन।
चाउमिनको सुप खाने।
सुप सुप।
ए।
जाडो मौसम छ नि त, पानी परेर त्यही भएर क्या।
आइजा आयो, आइजा आइजा।
कस्तो?
गिफ्ट दिन्छु।
के दिन्छु?
गिफ्ट।
कस्तो हो खोइ?
क्लिक।
पुरै नाक खिराएर हो। पुरानो मकै चाहिँ नहुने रहेछ हौ केलाउनु। अब के गरी केलाउनु नि, अझै दुई ढोक्नु पो छ त।
ए।
हुँदैछु म। यति नै होला हौ, प्याज धेर हुन्छ यिनीहरू खाँदैन त।
हुन्छ, ल ल।
आमा पनि धेरै खान्न।
ल, स्पेसल सुकुटी।
आमामामा, आँसु नै सक्दैछु म।
ल, हाम्रो यो केरा चना मटर यो भयो, पोटेटो। ल, यो भयो हाम्रो प्याज टमेटो।
यसका तारी। सीमा के गरे हौ सीमा? इन्डोन चल्को हुन्छ हौ, यहाँ के लगाइदियो त हौ?
खोइ।
नहोला। के भन्नुभयो?
ल, राम्रो राम्रो काम गर्नुभयो भनेको।
सबै लाउँ कि धेर हुन्छ ल यो त।
त्यो त धेरै हुन्छ।
है, यति नै होस् ल।
ए, आलु पनि लाउने होला।
आलु पनि धेर हुने रहेछ नि।
लु, राखौँ राखौँ।
यत्रो के गर्नु त, सुप फेरि यति चाहिँ राखौँ ल।
सुप हालौँ सुपमा।
एकछिन भुट्नुपर्छ अहिले नै त के सुप हो, मासुहरू पाक्नु।
बाबा, म बाल्नु के?
ल भयो,
सुप
त्यति नै होला। ल, अब चाहिँ तरकारी पाक्यो, हामी खाना खाने। आजको हाम्रो खाना।
घर चाहिँ त्यही छ, चिप्लो भइरहेछ हौ।
घर
आगोमा म धन
के गर्छस् त छोरा, हाम्रो घरै त्यस्तो छ बिचरा।
भने।
के गर्नु त अब।
कति खान्छ है नानी?
बाबा।
हजुर।
यसपालिको थुक्पा कस्तो नराम्रो भयो हौ, यो सबै टुक्रिँदै टुक्रिँदै जाने के।
मान्छे मरेपछि होइन, मरे त होइन,
कसरी ढल्छ हौ मान्छेहरू पक्लकै चाहिँ फेरि साहेबको कुरा फेरि।
लिम्बू नि दिएमा यस्तो।
खाने।
हजुर, अघि बिहान त मागेर खाऊ न बेसरी।
सुकुटी खाऊ है
क्या दामी सुप भएछ है। ल।
खाने के?
सुकुटी।
अन्त प्याज चाहिँ नखाने।
5।
प्याजहरू एक साइड जारसी लाउनु पर्यो। कसले फोन गर्ने अहिले? अनिल बाजे हो।
अनिल दाइलाई।
खानु शिवा नमस्ते।
वाह,
हुन्छ, धन्यवाद। लुकाउँछ रहेछ यो।
अलिक यो प्याज।
ओ यहाँ प्याज खाने, प्याज सायापुङ प्याज
म काँचो चाहिँ खान्छु।
म त कहिले नि प्याजै खाएको थिएँ घर चाहिँ।
तपाईँ खानुहुन्छ बाजु?
मलाई थोरै लगाइदेऊ न। छोरीले दियो त हौ थुक्पाको सुप हो। मामी पनि त्यसै गर ल।
त्यो खाउ त, मासु पाकेछ कि होइन नानी? पाकेछ?
पाकेछ।
होइन, यहाँ त किन कुखुराहरू पस्दै छैन?
काटी माग्दैछ होला हौ सुप।
होइन, म सबै साँच्चै नै सुपको।
मामा अनि आउँदै छैन त नि काँटामा नै।
अट्दै पनि छैन कि के हो?
अनि मलाई सोध्नुपर्छ।
यति मात्रै आउँदैछ।
हो। ए कि कता गर्ने अर्को त्यो म कहाँ गयो त्यो? पस्नु जान्दैछ अहिले त। कता गएको छ?
जान्दछ जान्दछ, थुनिदिनु त।
तिनीहरू पो अगाडि पसेछ त नि। कुखुरै अट्न छोडेछौ।
कुखुरा ज्यादा भयो यो घरमा सुप बनाइ माग्दैछ नि।
अब काट्दै खानुपर्छ अब।
मामला नसोधी खायो भने कराउनु पनि हुन्छ।
यो भित्तामा चिसो निस्केर हिमालहरू जस्तो देखिन्छ। खाइसक्यौ नानीको? साहेबको झोल पोखिन आँट्यो है, के फर्कान्छ।
म चाहिँ मासु नखाने स्कुटी।
खाऊ न नानी चाहिँ।
खाऊ न। मलाई पोलेकोले सुकुटी चाहिँ
आमा पनि मरेछ।
चाम्सुको जेठी आमा विजयको चाहिँ के नानी हो, यसरी पो खानुपर्छ त थुक्पा भनेको त।
अनि काँटैमा आउँदैछैन त नि मेरो त।
पर्छ।
दुईवटा पनि मेरोमा त त्यति नै आउँदैछ।
थुक्पै खानु नजान्ने रहेछ म त।
अन्त त कहिले नै थुक्पा खानु न अन्त।
सुकुटी मासु खाइदिउँ त।
कति अलिक खाने होला त्यति नै।
यति
मलाई पनि अलिकति दिनु त।
छोरी चाहिँ चम्ची र काँटाले खाएको
स्टाइल क्या स्टाइल।
झोल नै आउँदैन होइन, झोल यताबाट पोखिन्छ।
हो। ल ल ल ल, अलिक खान्छ हौ अलिक। थुक्पा चाहिँ करेन्ट र थुक्पाको चाहिँ मेरो छोरी यत्रो सुप छ है, खाऊ है, कति खान्छ
भाले भालु चाहिँ के करेन्ट करेन्ट
म खान्छु। म त
साहेब?
मलाई माथि माथिको मात्रै है।
मासु खान है, मासु बोसोहरू परेछ जस्तो छ।
बोसो नै दिनु ठिक लागेको, अर्को त दर न दर यहाँ चबाउँदै चबाउँदै मेरो दाँतै भाँचिएन धन्न।
हो हो,
यति
ने छोरी दाजु, छोरी पनि सुप होला। टमाटर प्याज नखाने यिनीहरू फेरि क्यार्ने होला नि। ने तपाईँ थाम्नु सुप अलिक। ए बेसरी छ, खानु खानु नि है, कसले खान्छ यो।
यो काँटाले त हुँदैन कि के हो?
चम्चीले खानु न।
यो चम्ची नै लाग्यो।
यसको ऊ मात्रै आउँछ, सुप आउँदैन त्यहाँ। कस्तो ठाउँ यो लेभल नमिलेको।
यो घर बिल्डिङ होइन त नि,
के भन्छ र?
यो घर बिल्डिङ होइन क्या।
बिल्डिङ बना न त बस्नु है।
रुमको भित्रको चुला छ नि चौका, हो तिनीहरूको चाहिँ ठिक हो त।
बिल्डिङ बनाउने कुनै के छ विचार?
छोराको।
बनाउने।
बनाउने। नबना, पैसा कमाए पनि हामी बस्दैनौँ।
टुरी खेल, म त टुरी खेल्छ नि। त्यसपछि तल्लो बिल्डिङ छ नि, खतरा ठुलो बिल्डिङ। त्यो चाहिँ के को लागि बनाएको रहेछ खासमा?